ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
65-63को ऐतिहासिक जनआन्दोलनको झझल्को आइरहेछ। 19 दिनको त्यो जनआन्दोलन पनि गर्ने शक्ति यही थियो। हामी एक दिन मात्रै पछाडि छौँ, आज 18 दिन भइसकेको छ। त्यो भएर एकचोटि सबैजनाले जोरदारको आवाजमा भनिदिनु होला।
सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा। छैन भयो साह्रै बुढो, 28 सालको शिक्षा ऐन भयो साह्रै बुढो। कैयौँ सरकार आए यहाँ, कसले कुरा बुझ्यो, कसले कुरा बुझ्यो। तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, शिक्षा ऐन आउने बेलैमा, शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा कुरा हुन्छ। चाँडै गर हेर सरकार हुने कुरा हुन्छ। अन्यल रूप रह्यो भने शिक्षा क्षेत्र रुन्छ, शिक्षा क्षेत्र रुन्छ। तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा मा छौँ नि हामी हाम्रो बानेश्वर, 18औं दिनमा छौँ नि हामी हाम्रै बानेश्वर। शिक्षक एकता जिन्दाबाद पारौँ सबले घोरा, पारौँ सबले घोरा। तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा। गाउनु ल। बसाउ सरकार तिमीले हेर यो देशको थिति, बसाउ सरकार हेर तिमीले यो देशको थिति। छिट्टै बोलाउ वार्ता तिमीले तोकी तिथि मिति, तोकी तिथि मिति। तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा, सरकार बाटो चाहिँ मोडिन्न, ज्यानै जाला हेर सरकार बाटो चाहिँ मोडिन्न। सडकको आन्दोलनलाई छोड्दै छोडिन्न, छोड्दै छोडिन्न। तिमी सानै पो थियौ शिक्षा ऐन आउने बेलैमा,
कृपया साथीहरूले मूल ब्यानरलाई नधम्किदिन म हार्दिक अनुरोध गर्दछु। र हामी दुई दुईवटा ब्यानरहरू सँगसँगै जानुपर्छ। सबैजना खिड्कीमा रहनुभएका आदरणीय शिक्षक साथीहरू, अगाडि रहनुभएका उभिरहनुभएका साथीहरू कृपया पछाडि आइदिनु
तिमी सानै पो थियौ शिक्षा ऐन आउने।
र पेटीबाट फोटो नखिचिदिनु
हजुर शिक्षकको झोला यस्तै रहेछ, हेर्नुहोस् हजुर शिक्षकको झोला। शिक्षक पीडा दर्दहरूलाई पत्रकारज्यूले सरकार समक्ष पुर्याइदिनु होला, पुर्याइदिनु होला। तिमी सधैँ शिक्षा।
विगतका सम्झौता कार्यान्वयन गर। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद।
कृपया साथीहरू, आज हाम्रो 18औं दिनको यो विशाल जुलुसलाई एबी न्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण दिएको छ।
बाँकी रहेको साथीहरू तल झरौँ त, यहाँ काम गर्न पनि नमिल्ने भयो। साथीहरू झर्दिउँ है त। हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। पुरा सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यूलाई, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनका आदरणीय अध्यक्ष हिक्मत बस्नेतज्यूलाई आसन ग्रहणका लागि सिकाइ अनुदानका कार्यवाहक अध्यक्ष आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष शिक्षाका अध्यक्ष देवी प्रसाद आचार्यलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आजको 18औं कार्यक्रमका संयोजकज्यू, त्यसै गरी देशभरिबाट देशदेखि महाकालीसम्मका सम्पूर्ण शिक्षक साथीहरू, आदरणीय शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई 2075, 78 र 80 को आन्दोलनको जगमा हामीले गरिएका सम्झौताहरूलाई ऐनमा मुखरित गर्न सभामुखज्यूलाई 11:30 बजे हुने व्यवस्था भएछ।
जारी छ हाम्रो आन्दोलन।
अनि भित्र 2 दिन ब्रेक लिए, 3 दिन जाँदा आउँदा एक दिन 3 दिन।
के हो? आपतकालीन व्यवस्थामा व्यवस्थापन गर्ने चिजलाई लामो समयसम्म अनिर्णयको बन्दी बनाउने सरकार उपसमिति, समिति र सभामुख सम्माननीय प्रधानमन्त्रीज्यूसँग गरेका संवादका कुराहरूको बारेमा हामीलाई जानकारी गर्ने कामहरू गरेको छ। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेतृत्व पीडा भएर आएको छ।